हामी चाहिँ गाउँमा आएर बिहान बिहान यस्तो उठेर चाहिँ यस्तो दृश्य हेरेको त सबै हिमाल त सबै कभर भएको रहेछ त नि। अनि चाहिँ अहिले हामी चाहिँ जुरुक्क उठेर यस्तो भ्लग बनाउनु चाहिँ गुड मर्निङ फ्रम देउराली। अनि हिजो आएँ अनि आज चाहिँ फेरि यसो घुमघाम गर्दैछु, हामी बसिरहेको छु। यो हरियाली ठाउँमा आएर बसेको त नि साथी, यस्तो हरियाली ठाउँमा, यो हरियाली ठाउँमा आएर बसेँ। अनि त्यसपछि तपाईँहरूलाई यस्तो यो हरियाली सिनहरू देखाउँदैछु। अनि धेरै वर्ष पछाडि गाउँमा आएँ क्या त, गाउँमा कस्तो रमाइलो भयो क्या, राम्रो पनि लाग्यो, रमाइलो लाग्यो। पहिला हामी गाउँमा बसेको होला होला कि यस्तो लाग्यो क्या यस्तो। यो चाहिँ अब कास्टिङ मात्रै हो होइन, म हामी अहिले चाहिँ तपाईँहरूलाई ड्रोन सट दामी देखाउँछौँ क्या बिहान। हिजो ड्रोन सट गरेको थिएँ तर कस्तो के अरे यो आज जङ आएको रहेछ, त्यही भएर आज फेरि देखाउँछ, दामी हाल्छु म तपाईँहरूलाई ड्रोन सट। गुड मर्निङ प्रेसिडेन्ट, नमस्कार। यहाँ सबैजना आज पनि तपाईँहरूलाई नयाँ भ्लगको सुरुवात गरेको छु। अहिले म छु देउराली चरीकोटमा। अनि यहाँबाट सबै सन्चो होला, मलाई पनि सन्चै छ, राम्रो छ, एकदम मस्त छ। जुरुक्क उठेर तपाईँहरूलाई यस्तो आँखा मिचेर तपाईँहरूलाई ब्लग बनाउने मान्छे मै हो होइन। अनि माया गरिदिनु होला, मेरो ब्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आज हामी यतै बसिन्छ, हामी चाहिँ यताको छेउछेउहरू घुमिन्छ क्या त, यो माथितिर जाने भनेर हो। अनि यहाँबाट चाहिँ कालिन्चोक चाहिँ उता डाँडामा हो क्या, कालिन्चोक यो डाँडामा हो होइन, यहाँ डाँडामा कालिन्चोक हो, यो डाँडामा कालिन्चोक हो होइन। अब फुर्सद भयो भने चाहिँ टाइम मिल्यो भने जाने, नत्र खास जानु मन चाहिँ छैन, तर पनि हेर्छु let's see. ल हामी चाहिँ अब यस्तो माथि डाँडातिर घुम्न जान लागेको यताबाट। सेफ दाइ, bye, see you, see you,
ल है bye, nice, have a nice day.
okay thank you दाइ, thank you.
तर त्यो प्रदीप आएन त अहिलेसम्म।
अनि मजाले घुमेर आउने हो। आफ्टर लङ टाइम चाहिँ पछि हामी यताबाट चाहिँ गाउँतिर यस्तो यस्तो ठाउँमा चाहिँ गाउँतिर चाहिँ घुम्न आयो। कुनसाङ यहाँ अगाडि छ, कुनसाङ अगाडि छ, तेन्जिङ पछाडि छ, म यहाँ छ। अनि हाम्रो गाडी यहाँ छ है।
आज रेस्ट हाम्रो गाडी।
आज गाडीलाई रेस्ट हो, अब भोलि दिनभरि कुद्नुपर्छ है, त्यही भएर आज रेस्ट गर्नु लगाएको हो। त्यही भएर आज चाहिँ यसलाई यहीँ रेस्ट गर्ने, अनि अर्को गाडीमा बलेर आउँछ, बलेर म गएर आउने। We're not going our car, not going our car. उहाँ चाहिँ सेराप दाईको भाइ हुनुहुन्छ। यो ठाउँ चाहिँ के नाम दाइ?
यो फुलाउने
फुलाउने, फुलाउनेको सुस्पाको फुलाउने ठाउँ नाम।
यो अफिस
ए
यो 4-5वटा होटल मुनि मात्रै हो मेरो होटल।
हजुर हजुर,
पेन्टिङ गरेको घर छ है पुरै बाहिर
ड्राइभर थाहा होला नि।
ड्राइभर त्यो त
हामी चाहिँ
ट्राफिकले भनेर चाहिँ ठुलो बोर्ड राखेको छ, बाटोमै पर्छ। हामी उँभो जाँदा यो लेफ्ट साइड
ओके चिया खाएर आउनु अन्त।
भाडामा दिएँ मैले, भाडामा दिएँ। आफू बस्नेमा आफ्नो टप फ्ल्याट चाहिँ राखेँ, दुई फ्ल्याटहरू अनि किचनहरू क्याम्प फायरहरू तिनीहरू चाहिँ भाडामा दिएँ।
अनि के ठिकै छ त।
14 वर्ष बसेँ।
बलेर कमी त्यही दिन है
तलै
गुमा ल्याउँछ। या वेस्ट here. अनि यहाँ चाहिँ सेराप दाईको बुवा दाई हुनुहुन्छ, भाइ कान्छो भाइ है। अनि हामी गफ गर्दै यहाँसम्म आयौँ क्या।
अनि हामी चाहिँ गाडी आफ्नो गाडी उता राख्यो, यो गाडीमा जाने। अब पहिलोचोटि बलेरो चले। हस्, तपाईँको शुभ नाम?
मेरो नाम प्रदीप ठाकुर।
म दोर्जी लामा। ल, अब हामी लाग्यौँ कुरी, कुरी लाग्छौँ आज।
हस्, कालिम्पोङ लाग्छौँ। हस्,
कुन जग्गा हामी सबैजना फर्स्ट टाइम हो बलेरो। मेरो त होइन न, यो पछाडि हिजो पनि यही बाटो आएको थियौँ। यहाँ अलिकति गाह्रो पनि यहाँ रहेछ त्यहाँदेखि हिजो आउँछु भन्दा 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 बल्ल आइपुग्यो।
कालिम्पोङ
कालिम्पोङ पनि कालिम्पोङ जाने होइन, म त्यो के अरे त्यो जुन छ नि तल मुनि कुरी बजार त्यहाँसम्म, त्यहाँ दामी लाग्यो क्या ठाउँ।
ए कुरी बजार मन्दिर, मन्दिर नजाने,
मन्दिर पहिला मान्छेहरूलाई पनि मन्दिर नजाने मान्छे।
उहाँ पुगेर मन्दिर नगएर आउने।
त्यो यो पुल दिनसम्म चाहिँ पुग्छ अरे नि त, त्यहाँसम्म जाने। हिजो हामी यहाँ झुक्कियो क्या, सेरप दाइले राइट आउनु भनेको उता राइट गयौँ हामी न, सेरप चाहिँ यहाँ पुगेपछि राइट भनेको छ, हामी उता झुकिया झुकिएछ। यहाँ त बाटो त फिलिङ रहेछ नि त फेरि
आधी जति छ यो।
है, बाटो एकदम दामी रहेछ। बाटो यस्तो भयो भने चाहिँ राम्रो के, जसलाई पनि सजिलो भयो क्या यो बाटो भयो भने चाहिँ।
आधी बाटो त पुरा पिच गरेको छ क्या एउटा होइन, योभन्दा माथिसम्म पिच गरेको छ भनेर सुनेको छु मैले होइन। यो बाटो चाहिँ यस्तो राम्रो छ क्या, मैले यस्तो बाहिरको देखाएको तपाईँहरूलाई। अनि बाहिर यस्तो राम्रो पिच गरेको छ बाटो है। अनि यो बाटोमा चाहिँ पिच भएको चाहिँ यही वर्ष रहेछ क्या, त्यही भएर यही वर्ष यसो हेर्न आएको नि त म पनि होइन। अब पहिला पहिला आउनु भनेको अब अहिलेसम्म आउने पाएको छैन, त्यही भएर एकचोटि चाहिँ मजाले घुमेर आउने जाने हो होइन। माथिसम्म चाहिँ जाँदिनँ, अब कुरीसम्म चाहिँ गएर आउँछु भनेर चाहिँ माइन्ड चाहिँ मेकअप गरेर हिँडेको म चाहिँ। बाटो पुरा पिच छ, माथिसम्म छ भनेर सुनेको छु, कहाँसम्म छ त्यहाँसम्म चाहिँ तपाईँहरूलाई राम्रोसँग देखाउनेछु। त्यसपछि कस्तो हुन्छ तपाईँहरूले पनि हेर्नु होला है त बाटो।
यही वर्ष बाटो पिच गरेको छ, त्यही भएर म आएको नि त निरीक्षणको लागि। सब बाटो पत्किसकेको छ।
बाटो भत्किसक्यो।
निरीक्षणको लागि आयो, भत्किसक्यो। अब पहाड तल मुनि पुग्न थाल्यो, हामी माथि पुग्न लाग्यो। हामीले देख्ने पहाड तल मुनि अब पुरा हिमालहरू तल मुनि देखिरहेको छ त। नयाँ नयाँ ढलान गरेपछि है।
यसो पानी पऱ्यो
त्यो तलतिर त्यो बिच बिचमा अलिकति नपुगेर चाहिँ बजेट नपुगेर नगरेर है
त्यो डिजाइनै त्यही हो।
स्टाइल त्यस्तो है। त्यो पानी जाओस् भनेर राख्यो।
त्यो पनि हो, हिउँ
ए ओ ए सही हो। अनि एउटा यस्तो गैरी भन्ने ठाउँ भेटिन्छ यहाँतिर है। अनि यहाँ चाहिँ बाटो यस्तो रहेछ नि त गैरीमा, यतिले गर्दाखेरि हामी म जाँदैन म गाडी चलाउँदा या
यो ज्याकेट हो यो।
गैरी आइपुग्यो हामी होटल दोलखा। यस्तो रहेछ नि त, कहाँ आउँछ भनेको सानो गाडी जति जान्छ माथिसम्म डाँडासम्म जान्छ नि भन्छ, कुरीसम्म जान्छ नि भन्छ, यहाँ आउँदैन साथी हो। टिङ्ने रुख है, टिङ्रे टिङ्ने सम्झा। यो रुख चाहिँ चिसो ठाउँमा मात्रै पाइन्छ क्या, अरू ठाउँमा पाइँदैन।
एउटा सानो केही चिज भाँच्यो भने तनाव मात्र,
सकिएको नि त्यसरी लिएर बोलाउनुपर्छ, ट्रेनलाई लानुपर्छ नि।
मिस्त्री पाइँदैन, पार्ट्स पाइँदैन।
कहाँ पाउँछ यो त? अनि यसको त पाइन्छ, यसको पाइन्छ पाइन्छ।
यसको चाहिँ पाइन्छ, तैपनि महँगो हुन्छ।
अनि महेन्द्रको गाडीको महँगो हुन्छ क्या फेरि। बाटो चाहिँ यस्तो साथी हो होइन, सानो गाडी चाहिँ आस नगरे हुन्छ है। अनि कति भनेदेखि 210 भन्दा माथि ग्राउन्ड क्लियरेन्स भएको चाहिँ लिएर आउँछ। 220-30 चाहिन्छ है यो ठाउँमा चाहिँ होइन, ग्राउन्ड क्लियरेन्स त्यतिको चाहिँ ठिक्क हुन्छ। अनि फोर चाहियो, फोर गाडी छैन भने तपाईँले गाडी यो ठाउँमा ल्याउन सक्दैन। त्यो गैरी भन्ने ठाउँबाटै पड्किन्छ केटाहरू। बा यस्तो दामी छैन, यस्तो यस्तो पहाड हाम्रो नेपालमा छ, यस्तो मिठो राम्रो छ। यो हेर्नलाई विदेशमा मान्छेले पैसा तिरेर आउँछ हौ, अनि हामी हेर्नलाई वर्षौँ कुर्नुपर्ने के हो यो। यो साइड मात्र उज्यालो भएको छ, यो साइड त छैन त फेरि। हिमाल के हेर्ने तिम्रो हामी हेर भनेर पुरा यहीँ आएको कुहिरहेर सेतो हेरे भयो कता भनेर त सब यता आयो। यो छोर्तेन चाहिँ मान्छेको यो के अरे मान्छे मरेको हो कि त्यसको होइन, मान्छे मरेको हो
त्यो सम्झनामा बनायो,
को सम्झना बनाएको छोर्तेन यो हो नि त।
खुल्लै छ नि।
ए
कालिन्चोक मन्दिर ऊ माथि टपमा हो।
यहीँबाट खिचौँ ल, ठिक छ माथि खिचौँ ल।
ड्रोन सर्ट गर्ने भने होइन,
यहीँबाट तेन्जिङ, यहीँबाट गरौँ हामी
तल बजार सजार छ, सबै छ,
सबै देख्छ। यहाँबाट साइड लौ,
वाइफाई चाहिने होला।
साइड लौ, हामी यहाँबाट दामी गरौँ ल। अनि यहाँ कालिन्चोक चाहिँ यहाँ है, कालिन्चोक मन्दिर चाहिँ यहाँ। अनि हामी चाहिँ यता हो, तर चिसो छ, यस्तो कोल्ड। अनि हामी चाहिँ यहाँ एउटा ड्रोन सट गर्छौँ, यहाँको ड्रोन सट दामी गर्छौँ।
Put me jacket. Baba, can you put me jacket?
तर्फ अगाडि बढ्दैछ।
हामी कुरी बजारतर्फ अगाडि बढ्दैछौँ। अनि हामी यहाँनिर बस्यौँ, ड्रोन सट खिच्यौँ, त्यसपछि अब अगाडि बढ्दैछौँ। म माथि जाने मन छैन क्या खासै होइन, त्यही भएर हामी यहीँबाट आउने। मन्दिर चाहिँ माथि भयो। ओ my God, कुरी बजार कत्रो ठुलो रहेछ त। हामीले ड्रोनबाट खिचेका छौँ, हिमाल पनि कस्तो राम्रो देखा पुरा।
अझ यता गौरीशङ्कर हेर्नु बाँकी छ।
गौरीसँग नहेर भन्ने त उता नहेर के हेर्नु, अब भोलि सैलुङबाट पनि हेर्नुपर्छ नि फेरि। आज यहाँबाट हेर्दै भोलि तिमी के हेर्ने भनेर त्यो भने हो मैले।
मुझे त यस्तै गरेर पैसा
हामी चाहिँ अहिले कुरी बजार घुम्दैछौँ है। यो चाहिँ कुरी बजार अनि कालिन्चोक चाहिँ माथि डाँडामा। अनि यहाँ हामी माथि गएर चाहिँ फोटोसुट गर्ने, अनि त्यसपछि गो ब्याक।
कहाँबाट हो त्यो?
सिल्भरमा छु।
खतरा खोक्यो त बे।
मान्छे टन्नै रहेछ त।
त्यो पार्किङ प्लेसहरू क्या त्यहाँ। यहाँ चाहिँ फोटोसुट गर्ने ठाउँ के, हर्स पनि रहेछ, हर्स पनि रहेछ।
हो नि, सानो ठाउँ त झन् रहेछ।
खै यहाँ चाहिँ कालिन्चोक माथि, यो चाहिँ कालिन्चोक है। अनि यहाँ चाहिँ केबल कार।
यहाँ चाहिँ घोडा रहेछ नि, यस्तो रहेछ होइन, खिच्दै फोटो खिच्ने ठाउँ। ओ my God, कस्तो गरम छ। अनि yak, this the yak, name of the yak.
गाउँमा छ कि
छैन नि, यो चाहिँ याक हो। हामी चाहिँ यहाँतिर टक्क लाग्यो हो। यहाँतिर ठुलो होटल रहेछ अनि त्यसपछि यहाँतिर केबल कार रहेछ। अनि यसको माथि चाहिँ कालिन्चोक चाहिँ यहाँ के त, कालिन्चोक मन्दिर यहाँ हो। तर हामी माथि चाहिँ गएनौँ होइन। अनि त्यसरी यहाँबाट गएर माथि गएर एउटा अर्को पनि मन्दिर रहेछ। अनि त्यसपछि यता पनि रहेछ, डाँडा डाँडा रहेछ, ठ्याक्क डाँडा हुँदा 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 है। अनि यहाँदेखि चाहिँ हिमाल रहेछ क्या, पुरा हिमाल रहेछ, पुरा हिमालहरू। कालिन्चोकमा आएर हाफ प्यान्ट लाउने चाहिँ हामी मात्रै छ क्या। म पनि यस्तो हाफ प्यान्ट लगाएको छु होइन, यस्तो हाफ प्यान्ट लगाएको छु। अनि छोरा पनि हाफ प्यान्ट लगाएको छ क्या। मान्छे सबजना हेरिरहेछ हामीलाई। हामी पुरा हाफ प्यान्टमा क्या त, मान्छेहरू पुरा हामीलाई पो हेरिरहेको छ। कालिन्चोकमा यस्तो चिसो ठाउँमा हाफ प्यान्ट लाउनेहरू, यस्तो चिसो ठाउँमा हाफ प्यान्ट लाउनेहरू। अनि अब चाहिँ हामी चाहिँ कुरी बजार ब्याक टु देउराली जाँदैछु। भयो, सक्यो, सबै घुमिसक्यो। अब back to Deurali, tomorrow going to Kathmandu, Sailung जाने भोलि हाम्रो प्रोग्राम त्यही छ। अनि यो चाहिँ कुरी बजार भइगयो। अब हामी चाहिँ फर्किएको कुरी बजार बाबाई गर्दै। भएछौ माया। डाँडै पुऱ्याउने हो नि त बाइक
लगिदिएको पछाडि हालिदिने।
है, बिस्तारै लानुपर्छ, सक्दैन होला है। भाइहरूले बाइक लिएर आएछ।
मुला 90 डिग्री हो क्या अरे फेरि यसको। खै 90 डिग्री लडेको स्टार्टै हुन्न क्या साथीहरूसँग। बगाउनु बगाउनु न।
यस्तो हो नि त।
Papa, help me.
या हामी यो कुनाबाट आएको,
Wow, what a view!
यो होइन नि, हामी यहाँबाट आएको नि। यस्तो छ, देख्ने ठाउँ यस्तो छ। अनि यताको हिमालय फेरि देखिरहेछ त। कुरी चाहिँ यो कुनामा हो क्या, यो कुनामा ठ्याक्कै यसको पछाडि। अनि यस्तो त बौद्धहरू चाहिँ मान्छे मरेपछि, शेर्पाहरू मरेपछि उसको सम्झनामा यस्तो बौद्धहरू बनाउँछ है यतातिर। जस प्रायः जस्तो यस्तो बनाउँछ क्या गाउँतिरको। त्यही भएर हामी माथि चढ्यौँ पेन फेक। अनि यो चाहिँ चेन डाँडा, मान्छेहरू पोल्ने ठाउँ हो यो है। म्यान हो हो म्यान। ओह्रालो झर्दाको दृश्य पनि यस्तो देखिन्छ। अनि उकालो चढ्दा भने ओह्रालो चढ्दै राम्रो देखिन्छ बाटो चाहिँ, पुरा तल्लो तलसम्म देखिन्छ नि त। त्यही भएर कहाँ रहेछ हामी, तल्लो तल कहाँ हो नि? आमामा यहाँ छ र हामी चाहिँ यो बलेरोमा आएको, अनि माथि कहाँ घुम्नु गएको थियो अनि त्यहाँबाट आयो। अहिले चाहिँ घर पुग्नु लाग्यो, अहिले चाहिँ घर पुग्नु लाग्यो हामी पनि होइन। टक्क लाएर घर पुग्नु लाग्यो। अनि माथिबाट हेर्दाखेरि चाहिँ यो हिमालहरू चाहिँ छ नि, यो हिमालहरू चाहिँ तलदेखि देखिन्थ्यो क्या, तर त्यतिखेर के भन्दा सबै हुस्सु लागेर कुहिरो लागेर हामीले देखिएन। त्यो यहाँबाट मजाले देखिँदैछ, ठिक छ, नाइस छ त। के छ त हालखबर? खाना खायो तिमीहरूले? खाना खायो? त के लाग्यो त? के ओढे हिँडेको?
फुल टिप्न जान लाग्यो नि,
टोपी त ठुलो लाग्यो नि त।
फुल टिप्न जान लाग्यो।
फुल के गर्ने?
टिप्ने,
टिपेर के गर्ने?
टिपेर त्यो माथिनिर हाल्ने यस्तो।
कता माथिनिर?
उता हाम्रो घरमा।
किन हाल्ने?
त्यसलाई नि तिहार मनाउन।
तिहारमा होला है। ल त ल ल तिहारमा ल। बवाल भयो। मेरो गाडी यहाँ राखेको, ट्र्याक्टर डिस्टर्ब भएको छ। हेर फोहोर, ओ my God, यस्तो फोहोर छ गाडी। एकचोटि पुछेर जानुपर्छ जाँदाखेरि, सट्ट लगाएर पुछेर जानुपर्छ। आफ्नै गाउँ फर्की आए, आफ्नै गाउँ फर्की आए। अनि गाउँतिर चाहिँ यस्तो हुन्छ क्या, पानी हाल्नु चाहिँ यस्तो सागहरू राख्छ होइन, पानी नभए यस्तो टक्क लगाएर यस्तो पानी फ्याँक्यो हुन्छ नि, त्योमा सक्त टट्ट लगाएर मजाले घुमाएर चाहिँ पानी हाल्छ क्या सागपातको लागि चाहिँ।